नमस्ते, म भुवन थापा। मोरङ उर्लाबारी बजार विराटनगर जाने हाइवेमा टच भएको प्लोटिङमा भएको घडेरीहरू 1,20,000 धुरदेखि 1,40,000 धुरमा 6 लाखदेखि 7 लाख रुपियाँ दिनुभयो भने जग्गा पास हुने घडेरीहरू बिक्रीमा आएको छ। मोरङमा सस्तो, उर्लाबारीमा सबैभन्दा सस्तो घडेरी खोजिराख्नु भएको छ। 6 लाख 7 लाख रुपियाँ दिएर घडेरी पास हुने 1,20,000देखि 1,40,000 धुरको घडेरी खोजिराख्नु भएको छ। सस्तोमा राम्रो घडेरी खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिम समय हेर्नुहोला। तपाईँलाई म सबै डिटेल्सहरू देखाएर यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिन्छु। उर्लाबारी चोकबाट आएको बाटो हो। उर्लाबारी चोकबाट विराटनगर जाने हाइवे आउनुभयो भने तपाईँले यो प्लोटिङ देखिहाल्नुहुन्छ। हाइवे टच प्लोटिङ छ, मात्र 1,20,000, 1,20,000देखि 1,40,000 धुरमा 20 फिटको बाटोमा नम्बरी जग्गा। हेर्नुहोस्, यो देखेको बाटो चाहिँ इटहरा हुँदै विराटनगर निस्किने बाटो, अगाडि दुर्गापुरी छ, दुर्गापुरी पुग्नु पर्दैन। तपाईँ उर्लाबारीबाट अठियाबारी भन्नुभयो भने अठियाबारीबाट 300 मिटर दक्षिणतर्फ आउनु भने तपाईँले यो प्लोटिङ देखिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। म तपाईँलाई उर्लाबारी चोकदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिन्छु। भिडियो अन्तिमसम्म हेर्नु होला। मोरङ उर्लाबारी 8 नम्बर अठियाबारी भन्न पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, 20 फिटको बाटोमा टच भएको सबै कुराको सुविधा छ। स्कुल, कलेज, बजार, हस्पिटलहरू सबै थोकको नजिकै, उर्लाबारी चोकको पनि नजिकै, महेन्द्र राजमार्गको पनि नजिकै, विराटनगर जाने हाइवेमा टच भएको प्लोटिङको घडेरीहरू 11 धुरको टुक्राहरू छ। उत्तर मोडा भएको 20 फिटको बाटो, 3 फेस लाइन कनेक्सन गरेको छ। हेर्नुहोस्, एकदमै राम्रो। घर बनाएर तुरुन्तै घडेरी लिएर घर बनाएर बस्न सक्नुहुन्छ। 1,20,000 धुरदेखि 1,40,000 धुरमा तपाईँले घडेरी छानेर लिन सक्नुहुन्छ। 13,20,000देखि 15,40,000मा तपाईँलाई यहाँ घडेरी आउँछ। 6 लाखदेखि 7 लाख रुपियाँ दिनुभयो भने तपाईँले घडेरी पास गरिदिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, यो पोलबाट घडेरी सुरु हुन्छ, सबै उत्तर मोडा भएको घडेरी छ। 42वटा घडेरी मध्ये 20वटा घडेरी बुक भइसकेको छ र अब लगभग 22वटा घडेरी बाँकी छ। 31, 32, 33, 34, 35 फिट मुख राखेर बनेको 60देखि 65 फिट लम्बाइ छ। हेर्नुहोस्, 31देखि 35 फिट मुख र 60देखि 65 फिट लम्बाइ भएको एकदमै राम्रो मिलेको घडेरी 11 धुरको टुक्राहरू छ। सबै घडेरी 11 धुरको टुक्राहरू छ। 42वटा घडेरी मध्ये 20वटा घडेरी बुक भइसकेको छ। हेर्नुहोस्, अब लगभग 22वटा घडेरी मात्रै बाँकी छ। तपाईँले छिट्टै आएर बुक गर्नुहोला। यति राम्रो ठाउँमा उर्लाबारीमा योभन्दा सस्तो घडेरी हाइवेको नजिकै, हाइवे टच प्लोटिङमा भएको, महेन्द्र राजमार्ग नजिकै र उर्लाबारी बजारको नजिकै भएको घडेरी काहीँ पनि पाउनु हुँदैन भन्नुपर्छ। नम्बरी जग्गा हो, 20 फिटको बाटो छ, बाटोले काट्दैन, नम्बरी जग्गा। तपाईँले तुरुन्तै घडेरी लिएर घर बनाएर बस्न सक्नुहुन्छ। 50% फाइनेन्सको सुविधा पनि छ। तपाईँले 6देखि 7 लाख रुपियाँ दिनुभयो भने तपाईँको नाममा जग्गा पास हुन्छ, लाल पूर्जा तपाईँको नाममा आउँछ र बाँकी रहेको पैसा तपाईँले किस्ता किस्ता गरेर तिर्न सक्नुहुन्छ। हेर्नुहोस्, त्यो आलीसम्म सिमाना छ, 60देखि 65 फिट लम्बाइ आउँछ। हेर्नुहोस्, अगाडि जाने विराटनगर जाने रोड हो यो, विराटनगर जाने हाइवे। हेर्नुहोस्, यो उर्लाबारीबाट इटहरा हुँदै विराटनगर जाने हाइवे। हेर्नुहोस्, नाइट बसहरू र डे बसहरू कुनै पनि ठाउँमा जाने बसहरू तपाईँले यहाँ पाउनुहुन्छ। हेर्नुहोस्, हाइवेको पनि नजिकै र महेन्द्र राजमार्ग हाइवेको पनि नजिकै, उर्लाबारी बजारको पनि नजिकै, अठियाबारी भन्न पनि आउन सक्नुहुन्छ, दुर्गापुरी बजार पनि नजिकै पर्छ यहाँबाट। हेर्नुहोस्, राम्रो राम्रो घडेरीहरू 11 धुरको टुक्राहरू छ, एकदमै मिलेको घडेरी छ। 42वटा घडेरी मध्ये अब लगभग 22वटा घडेरी मात्रै बाँकी छ। तपाईँले तुरुन्तै घडेरी लिएर घर बनाएर बस्न सक्नुहुन्छ। उर्लाबारीमा सस्तो घडेरी खोजिराख्नुभएको छ भने योभन्दा सस्तो घडेरी पाउनु हुँदैन भन्नुभएको छ उहाँले। तपाईँले त्यो कुराहरू बुझ्न सक्नुहुन्छ आएर। 1,20,000 धुरमा, 13,20,000मा यति राम्रो घडेरी उर्लाबारीको नजिकै काहीँ पनि पाउनु हुँदैन भन्नुभएको छ। त्यसमा पनि अझै फाइनेन्सको सुविधा पनि छ। देख्नुभयो, वरिपरि घरहरू छ, देख्नुभयो, यति राम्रो ठाउँ छ, हाइटमा भएको जग्गा, डुबान पनि नहुने भन्नुभएको छ। तपाईँले आएर वरिपरि छिमेकीहरू छ भने बुझ्न सक्नुहुन्छ त्यो कुराहरू। हेर्नुहोस्, राम्रो घडेरीहरू छ, 20 फिटको बाटो, बाटोले काट्दैन, नम्बरी जग्गा, 3 फेस लाइन कनेक्सन गरेको छ, बिजुली पानी सुविधा भएको। हेर्नुहोस्, यो निकासको बाटो, यो यताबाट शान्ति टोलतिर जान्छ, यो पल्लो बाटो पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, दुईपट्टि नै बाटोले छोएको छ। निकासको बाटोमा भएको यति राम्रो राम्रो घडेरीहरू उर्लाबारी बजारको नजिकै कुनै पनि ठाउँमा तपाईँले पाउनु हुँदैन भन्नुभएको छ। त्यो कुरा पनि बुझ्नु होला। 1,20,000 धुर। हेर्नुहोस्, यो देखिको उर्लाबारी बजारबाट आएको भए यो बाटो पनि तपाईँ उर्लाबारी बजारबाट आउन सक्नुहुन्छ। म तपाईँलाई उर्लाबारी बजारबाट विराटनगर जाने हाइवेबाट देखाइदिनेछु। हेर्नुहोस्, राम्रो ठाउँ छ, यता शान्ति टोल, टोलतिर जाने बाटो छ। हेर्नुहोस्, निकासको बाटो हो, देख्नुभयो, यो धेरैजना मान्छे हिँड्ने बाटो हो। यो बाटो अहिले प्लोटिङको बाटो मेन बाटो भएको छ। म तपाईँलाई उर्लाबारी चोकबाट देखाइरहेको छु। हेर्नुहोस्, हामी दमकतर्फ आइरहेको छौँ। यो महेन्द्र राजमार्ग अहिले यसरी हामी भन्दैछौँ। तपाईँ उर्लाबारी चोक आउनुभयो भने उर्लाबारीबाट चोकबाट उत्तरपट्टि मधुमला जान्छ, हामी दक्षिणपट्टि जान्छ। यो विराटनगर जाने हाइवे हो, यो इटहरा हुँदै विराटनगर जाने हाइवे लगभग 1.5 किलोमिटर तपाईँ हाइवेबाट महेन्द्र राजमार्गबाट चोकबाट लगभग 1.5 किलोमिटर आउनुभयो भने अठियाबारी आउँछ। यसो अठियाबारी भनेर लेखिरहेको छ। अठियाबारीमा 300 मिटर अझै तपाईँ इटहरातर्फ नै दुर्गापुरीतर्फ आउनुभयो भने तपाईँले पश्चिमपट्टि गएको बाटो देख्नुहुन्छ, प्लोटिङको बाटो हेर्नुहोस्, अगाडि प्लोटिङको बाटो छ, त्यही प्लोटिङमा भएको घडेरी हो। कसैलाई सोधिरहेको एकदमै सजिलो लोकेसन छ। तपाईँ उर्लाबारी चोकबाट लगभग 1.5 किलोमिटर आउनुभयो भने अठियाबारी छ, अथवा 300 मिटर आएपछि तपाईँले पश्चिमपट्टि गएको यो प्लोटिङको बाटो देख्नुहुन्छ। मोरङ उर्लाबारी 8 अठियाबारी भनेर पनि आउन सक्नुहुन्छ। 20 फिटको बाटो, उत्तर मोडा भएको 31 फिटदेखि 35 फिट मुख राखेर बनेको, 60देखि 65 फिट लम्बाइ भएको 1,20,000 धुरदेखि 1,40,000 धुरमा तपाईँले घडेरी छानेर लिन सक्नुहुन्छ। 13 लाख 11 धुरको घडेरीको टुक्राहरू छ। 13,20,000देखि 15,40,000 तपाईँलाई घडेरी आउँछ। 6देखि 7.5 लाख रुपियाँ दिनुभयो भने तपाईँलाई घडेरी पास हुन्छ र बाँकी रहेको पैसा किस्ता किस्ता गरेर तिर्न सक्नुहुन्छ। 50% फाइनेन्सको सुविधा पनि लिन सक्नुहुन्छ र किस्ताबन्दीमा कमाउँदै तिर्दै गएर पनि लिन सक्नुहुन्छ र छिटै पास गर्न विशेष छुटको सुविधा पनि छ र विदेशबाट हेर्नुहुन्छ भने विदेशबाट पनि बुक गर्न सक्नुहुन्छ। यति राम्रो ठाउँमा विराटनगर रोड हाइवेमा टच भएको घडेरीहरू 1,20,000 धुरदेखि 1,40,000 कुनै पनि ठाउँमा पाउनु हुँदैन भने चाहिँ छिट्टै आएर बुक गर्न सक्नुहुन्छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु, वाट्सएपमा पनि कल गर्न सक्नुहुन्छ। कसैलाई कमिसन पनि दिनु पर्दैन, आफैले डिल गरेर जग्गा नक्सा पूर्जाहरू सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.